नमस्कार सबैजनालाई। आज पनि EPS topic बुकको युनिट 18 को मिनिङ लिएर आएको छु। यसको टपिक रहेको छ छुइमी, रुचि भन्ने टपिक रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। छुइमी, छुइमी भनेको रुचि, छुइमी भनेको रुचि। सिल्ने भनेको घरभित्र, सिल्ने भनेको घरभित्र। थोक्सा हादा अध्ययन गर्नु पढ्नु, थोक्सा हादा अध्ययन गर्नु पढ्नु। वेगुगोरुल फेउदा भनेको विदेशी भाषा सिक्नु, वेगुगोरुल फेउदा विदेशी भाषा सिक्नु। उमाकुल थुत्ता सङ्गीत सुन्नु, उमाकुल थुत्ता सङ्गीत सुन्नु। नोरे हादा गीत गाउनु, नोरे हादा गीत गाउनु। एङ्वारुल फोदा, एङ्वारुल फोदा चलचित्र हेर्नु, एङ्वारुल फोदा चलचित्र हेर्नु। खुरुमिल खुरिदा भनेको चित्र कोर्नु, खुरुमिल खुरिदा चित्र कोर्नु। खितारुल छिदा गिटार बजाउनु, गिटार बजाउनु। खितारुल छिदा गिटार बजाउनु। पियानोरुल छिदा पियानो बजाउनु, पियानोरुल छिदा पियानो बजाउनु। छुमुल छुदा नाच्नु, छुमुल छुदा नाच्नु। सिल्वी, सिल्वी भनेको घर कोठा बाहिर, सिल्वी भनेको घर कोठा बाहिर। नाक्सी हादा बल्छीले माछा मार्नु, नाक्सी हादा बल्छीले माछा मार्नु। एहेङ हादा यात्रा गर्नु, एहेङ हादा यात्रा गर्नु, भ्रमण गर्नु। थुङसान हादा ट्रेकिङ गर्नु, थुङसान हादा ट्रेकिङ गर्नु। साजिन उल चिक्दा फोटो खिच्नु, साजिन उल चिक्दा फोटो खिच्नु। उन्दोङ खेङ्गिरुल फोदा भने खेल प्रतियोगिता हेर्नु, उन्दोङ खेङ्गिरुल फोदा खेल प्रतियोगिता हेर्नु। खुन्सतुरुल फोदा साङ्गीतिक कार्यक्रम हेर्नु, खुन्सतुरुल फोदा साङ्गीतिक कार्यक्रम हेर्नु। हिमदुल्दा गाह्रो हुनु, हिमदुल्दा गाह्रो हुनु, शारीरिक रूपले गाह्रो हुनु। छुरो प्राय घरिघरि, छुरो मुख्य गरी। मोगजक उद्देश्य, मोगजक उद्देश्य। उन्दोङ खेल व्यायाम, उन्दोङ खेल व्यायाम। छुकुरुल हादा फुटबल खेल्नु, छुकुरुल हादा फुटबल खेल्नु, छुकुरुल हादा फुटबल खेल्नु। नोङ्गुरुल हादा बास्केटबल खेल्नु, नोङ्गुरुल हादा बास्केटबल खेल्नु। यागुरुल हादा बेसबल खेल्नु, यागुरुल हादा बेसबल खेल्नु। स्विङुल हादा पौडी खेल्नु, स्विङुल हादा पौडी खेल्नु। छोकिङुल हादा दौडिनु, जगिङ गर्नु, जगिङुल हादा दौडिनु, जगिङ गर्नु। टेनिसरुल छिदा टेनिस खेल्नु, टेनिसरुल छिदा टेनिस खेल्नु। फेथुमिन्टनुल छिदा ब्याडमिन्टन खेल्नु, ब्याडमिन्टनुल छिदा ब्याडमिन्टन खेल्नु। फुलिङ उल छिदा बलिङ गर्नु, फुलिङ उल छिदा बलिङ गर्नु। गोल्फरुल छिदा गल्फ खेल्नु, गोल्फरुल छिदा गल्फ खेल्नु। सुकेइतुरुल थादा स्केटिङ चढ्नु, सुकेइतुरुल थादा स्केटिङ चढ्नु। सुकिरुल थादा स्की खेल्नु, सुकिरुल थादा स्की चढ्नु, स्की खेल्नु। छाजङ्गरुल थादा साइकल चलाउनु, छाजङ्गरुल छादा साइकल चलाउनु। थोङ्गोही क्लब समूह, थोङ्गोही क्लब समूह। छेयान हादा भनेको सुझाव दिनु, छेयान हादा भनेको सुझाव दिनु। साङदेफाङ उइगेन अर्काको विचार, साङदेफाङ उइगेन अर्काको विचार। थोयोइल मादा हरेक शनिबार, थोयोइल मादा हरेक शनिबार। मन्ज थुरखासियो पहिला जानुहोस्, मन्ज थुरखासियो पहिला भित्र जानुहोस्। हानगुक इन उई एगा सेङवाल, हानगुक इन उई एगा सेङवाल कोरियालीहरूको फुर्सदका गतिविधि, कोरियन मान्छेहरूको फुर्सदका गतिविधिहरू। हानगुक इन उई एगा सेङवाल भनेको कोरियालीहरूको फुर्सदका गतिविधिहरू। छु ओसिब इ सिगान भनेको साप्ताहिक 52 घन्टा काम गर्ने समय। छु ओसिबी सिगान भनेको साप्ताहिक 52 घन्टा काम गर्ने समय। खुनमुछे भनेको कार्यप्रणाली, खुनमुछे भनेको कार्यप्रणाली। छङजाक थोइदा भनेको बसोबास गर्ने, छङजाक थोइदा भनेको बसोबास गर्ने। छोलथोइगुन सिगान भनेको काममा जाने फर्किने समय, छोलथोइगुन सिगान भनेको काममा जाने फर्किने समय। थालेक जकुरो, थानलेक जकुरो भनेको लचिलो रूपमा, लचकदार रूपमा। थानलेक जकुरो भनेको लचिलो रूपमा। सन्थेक आधा छनौट गर्नु छान्नु, सन्थेक आधा छनौट गर्नु छान्नु। युएन खुनमुछे, युएन खुनमुछे भनेको लचिलो काम गर्ने प्रणाली, युएन खुनमुछे भनेको लचिलो काम गर्ने प्रणाली खुनमुछे। वाग्दै थोइदा, वाग्दै थोइदा भनेको विस्तार हुनु, वाग्दै थोइदा भनेको विस्तार हुनु, वाग्दै थोइदा भनेको विस्तार हुनु। एगा सिगान भनेको फुर्सदको समय, एगा सिगान फुर्सदको समय। नुरोनादा, नुरोनादा भनेको बढ्नु वृद्धि हुनु, नुरोनादा बढ्नु वृद्धि हुनु। मुनुवा छेयुक ख्वान, छेयुग्वान ख्वाङबु, मुनुवा छेयुक ग्वान ग्वाङबु संस्कृति खेलकुद र पर्यटन मन्त्रालय, यो चाहिँ मन्त्रालय रहेछ, संस्कृति खेलकुद पर्यटन मन्त्रालय। मुनुवा छेयुक ग्वाङबु, संस्कृति खेलकुद र पर्यटन मन्त्रालय। सिलसिथोइदा लागु हुनु, सिलसिथोइदा लागु हुनु। खुकमिन एक्का, खुकमिन एगा वाल्दुङ छोसा, खुकमिन एगा वाल्दुङ छोसा राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण। फेङ्गुन, फेङ्गुन भनेको औषध, फेङ्गुन भनेको औषध। खाउँदै, खाउँदै भनेको बिचमा, खाउँदै भनेको बिचमा। छासिन भनेको आफू आफ्नो, छासिन भनेको आफू आफ्नो। मान्जोक हादा भनेको सन्तुष्ट हुनु, मान्जोक हादा भनेको सन्तुष्ट हुनु। छोसा हादा भनेको अनुसन्धान गर्नु, सर्वेक्षण गर्नु। छोसा हादा अनुसन्धान गर्नु, सर्वेक्षण गर्नु। खेलकुवा, खेलकुवा भनेको परिणाम, खेलकुवा भनेको परिणाम, नतिजा। टिभी सिचङ भनेको टिभी हेर्नु, टिभी सिचङ भनेको टिभी हेर्नु। नोफ्के, नोफ्के नाथा नादा, नोफ्के नाथा नादा भनेको धेरै देखिनु, उच्च देखिन्छ। नोफ्के नाथा नादा भनेको उच्च देखिनु, उच्च देखिन्छ। सान्छेक भनेको हिन्डुल गर्नु, मर्निङ वाक गर्नु। सान्छेक भनेको हिन्डुल गर्नु। खत्की भनेको हिँडाइ, खत्की भनेको हिँडाइ। मोबाइल खोन्थेछु, मोबाइल खोन्थेछु, मोबाइल सामग्री, मोबाइल खोन्थेछु भनेको मोबाइल सामग्री। ओटिटी सिचङ भनेको ओटिटी हेर्नु, ओटिटी सिचङ भनेको ओटिटी हेर्नु, ओटिटी सिचङ भनेको ओटिटी हेर्नु। तैरुल एनादा पछ्याउनु, तैरुल एनादा पछ्याउनु, तैरुल एनादा पछ्याउनु, तैरुल एनादा पछ्याउनु। छामदाम, छामदाम भनेको गफगाफ च्याटिङ, छामदाम भनेको गफगाफ च्याटिङ। थोङवा हागी भनेको फोनमा कुरा गराई, थोङवा हागी भनेको फोनमा कुरा गराई। इन्टरनेट खमसिक भनेको इन्टरनेटमा खोजी, इन्टरनेट खमसिक भनेको इन्टरनेटमा खोजी गर्नु। एङसाङ फेङचिप, एङसाङ फेङचिप भनेको भिडियो सम्पादन, एङसाङ फेङचिप भनेको भिडियो सम्पादन। छिन्गी वा उइ मान्नब, छिन्गी वा उइ मान्नम साथीहरूसँग भेटघाट गर्नु। छिन्गी वा उइ मान्नम भनेको साथीहरूसँग भेटघाट गर्नु। सुनिदा, सुनिदा भनेको क्रममा हुनु, सुनिदा भनेको क्रममा हुनु। साम, साम भनेको जीवन, साम भनेको जीवन, साम भनेको जीवन, साम भनेको जीवन, साम भनेको जीवन। छुवारो उन, छुवारो उन भनेको सुसङ्गत मेलमिलाप, छुवारो भनेको छुवारो उन भनेको सुसङ्गत मेलमिलाप, छुवारो उन सुसङ्गत मेलमिलाप, सुवारो उन सुसङ्गत मेलमिलाप। खुन्याङ सन्तुलन, खुन्याङ सन्तुलन। छोङसियादा, छोङसियादा भनेको महत्त्व दिनु, गम्भीरता दिनु। छोङसियादा महत्त्व दिनु, गम्भीरता हुनु। साहुइजक, साहुइजक भनेको साहुइजक फुनउइकी, साहुइजक फुनउइकी भनेको सामाजिक माहौल, साहुइजक फुनउइकी सामाजिक माहौल। वाक्सानादा भनेको फैलिनु, विस्तार गर्नु, वाक्सानादा फैलिनु, विस्तार हुनु, वाक्सानादा फैलिनु, विस्तार हुनु। एगाउई सिल, एगाउई छिल, एगाउई छिल फुर्सदको गुणस्तर, एगाउई छिल भनेको एगाउई झिल भनेको फुर्सदको गुणस्तर। ख्वानसिम, ख्वानसिम भनेको चासो रुचि, ख्वानसिम भनेको चासो रुचि। छनमुन, छनमुन भनेको छनमुन सजग, छनमुन सजग भनेको विशेष प्रकारको विशेषज्ञता पुस्तक, छनमुन सजग भनेको विशेष प्रकारको विशेषज्ञता पुस्तक। छुल्कान थोइदा, छुल्कान थोइदा भनेको प्रकाशित हुनु, छुल्कान थोइदा भनेको प्रकाशित हुनु। थेयाक, थेयाक भनेको थेवाक, थेवाक विश्वविद्यालय, थेवाक भनेको विश्वविद्यालय। खेसल थोइदा, खेसल थोइदा भनेको स्थापना गरिनु, खेसल थोइदा भनेको स्थापना गरिनु, खोलिनु। फुदाम, फुदाम भनेको बोझ बेहोर्नु, फुदाम भनेको बोझ बेहोर्नु। फाकु, फाकु, फाकु खोल्पु, फाकु खोल्पु भनेको गोल्फ पार्क, फाकु खोल्पु भनेको गोल्फ पार्क। फुटसाल, फुटसाल भनेको फुटसल, फुटसाल भनेको फुटसल। सुफोच्यु, सुफो छु सिसल, सुफेछु सिसल भनेको खेलकुद सुविधाहरू, सुफेछु सिसल भनेको खेलकुद सुविधाहरू। छुङसल थोइदा भनेको विस्तार गरिनु, छुङसल थोइदा भनेको विस्तार गरिनु। मुलखोगी रुल छाम्दा, मुलखोगी रुल छाम्दा भने माछा समात्नु, मुलखोगी रुल छाप्दा भनेको माछा समात्नु।
छायुरोप्ता, छायुरोप्ता भनेको स्वतन्त्र हुनु, छायुरोप्ता भनेको स्वतन्त्र हुनु। छुरथोल्दा, छुरथोल्दा भनेको घट्नु, छुरथोल्दा भनेको घट्नु। हस् त, आजलाई एपिएस टपिक बुकको युनिट 18 को मिनिङ यहीँ समाप्त गर्दछु। नेक्स्ट टाइम युनिट 19 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।